रुपन्देहीको सैनामैना नगरपालिकाका शालिकराम भटट्राईले आफ्ना बुवाको संकल्पमा 2 कट्ठा जमिन दिएर शुद्धोधन आधारभूत विद्यालय विक्रम सम्वत 2052 सालमा खुल्यो। शालिकरामसँगै गाउँका अन्य व्यक्तिले पनि जग्गा दिएर यो विद्यालय निर्माण भएको हो। सैनामैना नगरपालिकाले विद्यार्थी कम भएको भन्दै शुद्धोधनलाई पश्चिम पर्वाहामा मर्ज गरेपछि अहिले भवन प्रयोगविहीन बनेको छ। स्थानीय जनताले जग्गा दिएर बनेको भवन प्रयोगविहीन हुँदा जग्गादाता निराश बनेका छन्।
यहाँदेखिको बच्चा बच्चीले पढाउनु भनेर भन्ने भएर हामीले दिएको हो। सुरुमा लिएको पनि हो। एउटा कोटा छ लैजाऊ भनेर पञ्चायतको पाला अध्यक्षले भन्दाखेरि त्यहाँबाट हुन्छ पाइन्छ भने लिन्छ भनेर सुरु गरेको हो। अब यो अहिले आएर यस्तो लथालिङ्गेको छ।
गएको शैक्षिक सत्रमा नगरपालिकाले 6वटा विद्यालयलाई मर्ज गरेको थियो भने 4 विद्यालयको तह घटाएको थियो। विद्यार्थी संख्या निकै कम भएका विद्यालयलाई नजिकको विद्यालयसँग गाभिएको भए पनि नगरपालिकाले पुराना भवनको संरक्षणमा भने चासो दिएको छैन।
विद्यालय मर्ज भएको कारण चाहिँ खास गरी विद्यार्थी सङ्ख्या कम भएर हो र नजिक नजिक विद्यालय भए र विद्यार्थी सङ्ख्या कम भयो। त्यो कारणले गर्दा विद्यार्थी थोरै, शिक्षक चाहिँ अनावश्यक शिक्षक राख्नुपर्दा राज्यलाई लोड पर्ने, त्यो हिसाबले मर्ज गरेका हौँ।
10 करोडभन्दा बढी लगानी भएका यस्ता विद्यालयका भवन र जग्गाहरू संरक्षणविहीन अवस्थामा रहेकाले त्यसको संरक्षणमा स्थानीय तह लाग्नुपर्ने जग्गादाताहरू बताउँछन्। नगरपालिकाले मर्ज भएर खाली बनेको भवन प्रयोग गर्ने बताउँदै आएको छ।
भवनहरू लालपूर्जा भएको जमिनमा छन्, त्यो मर्ज भएको गाभिएको विद्यालयकै सम्पत्ति हुनेछ र ऐलानी कच्ची जग्गामा निर्माण भएका र अहिले मर्ज भएको विद्यालयलाई आवश्यक नपरेका बिल्डिङहरू हामीले जनताको हितमा अरू ढङ्गले पनि तिनीहरूलाई हामी उपयोगमा ल्याउन सकिन्छ।
नगरपालिकाले गोरखनाथ प्रावि, कालिका भवानी प्रावि र इङ्गुरिया प्राविलाई जनकल्याण माविमा गाभेको छ भने कञ्चन प्राविलाई सालझण्डीको पशुपति माविमा र सद्बोधरा प्राविलाई पर्रोहा परमेश्वरमा गाभेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।